नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म सृष्टि विष्ट। अब समाचार विस्तारमा। संसदको आगामी निर्वाचनका लागि देशभर स्वतन्त्र उम्मेद्वारहरूको लहर चलिरहेका बेला एमाले नेता गोकुल बास्कोटाको निर्वाचन क्षेत्र काभ्रे 2मा 27 वर्षीय युवा श्रीकृष्ण श्रेष्ठले उम्मेदवारी घोषणा गरेका छन्। पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ नेतृत्वको नेपाल नागरिक अभियानका केन्द्रीय युवा संयोजक रहेका श्रेष्ठले काभ्रेमा शनिबार आयोजित एक कार्यक्रमका बीच उम्मेदवारी घोषणा गरेका हुन्। प्रतिनिधि सभा सदस्यका लागि आफूले उम्मेदवारी घोषणा गरेको बताउँदै उनले काभ्रेका जनताले आफूलाई जिताउनेमा विश्वस्त रहेको बताए। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना आफ्नो एजेन्डा रहेको बताउँदै उनले संसदमा पुगेपछि आफूले जनतालाई शिरमा राखेर काम गर्ने बताए। पटक पटक दलका उम्मेद्वारहरूलाई जिताउँदा काभ्रेली जनताले के पाए भनी प्रश्न गर्दै उनले आफूलाई मत दिन काभ्रेली जनतासँग आग्रह समेत गरे।
हामी विगत लामो समयदेखि सामाजिक अभियान लिएर काभ्रे जिल्लादेखि 75वटै जिल्लासम्म हामी सामाजिक अभियान र नेपाली जनताको आवाजलाई बुलन्द पारेर हामीले उठाइरहेको अवस्थामा आज यो अवस्थामा म नेपाल नागरिक अभियानको तर्फबाट काभ्रे जिल्ला क्षेत्र नम्बर 2बाट सङ्घीय चुनावमा प्रतिनिधि सभा क्षेत्र नम्बर काभ्रे जिल्ला क्षेत्र नम्बर 2बाट मैले उम्मेदवारी घोषणा यही मञ्चबाट र यही सामाजिक सञ्जालबाट घोषणा गर्न चाहन्छु। आज यो सङ्घीय चुनावमा हामी स्वतन्त्र उम्मेदवार दिनुपर्ने अवस्था आइसकेको छ र हामी युवाहरू नेपाली 3.5 करोड युवाहरूको आवाज लिएर मैले काभ्रे जिल्लाको क्षेत्र नम्बर 2बाट मैले घोषणा गर्दाखेरि मलाई खुसी लागेको छ, किनभने हामीले 2046 सालदेखि बहुदल आयो, राज संस्थाको अन्त्य गरियो, तर आज नेपाली जनताको सुखमा के पनि परिवर्तन आएन। नेपाली जनताले दुःख बाहेक अरू केही पनि पाइरहेको अवस्था छैन।
कार्यक्रममा बोल्दै नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठले क्षमतावान युवा श्रीकृष्ण श्रेष्ठलाई काभ्रेका जनताले जिताएर दल र तिनका नेताहरूलाई सबक सिकाउनेमा आफू विश्वस्त रहेको बताए। दल र तिनका नेताहरूका गलत क्रियाकलापलाई आउँदो संसदीय निर्वाचनमा जनताले अनुमोदन गर्न नहुने बताउँदै उनले श्रीकृष्ण श्रेष्ठ जस्ता सक्षम युवालाई अवसर दिनुपर्नेमा जोड दिए।
श्री कृष्ण श्रेष्ठ, यहाँ धेरै पिएचडी गरेको डाक्टर चाहिएको छैन। प्रत्येक विधाको डाक्टरहरूलाई ल्याएर हामी प्रयोग गर्नेछौँ। बन्दुक बनाउने भाइ त्यहाँ आमा बहिनीलाई ल्याएर हामी राष्ट्र बनाउनेछौँ। हाम्रा चाहिँ नर्स बहिनीहरूलाई ल्याएर हामी आएर सिनियर नर्स बनाउनेछौँ। हाम्रा प्राथमिक विद्यालयका सामान्य शिक्षक ल्याउनेछौँ। हामीले घोषणा गरेका कुराहरू शिक्षा सकारे सकल सकार, शिक्षा विकारे सकल विकार, शिक्षाबाट जानेछौँ। त्यहाँ हामी आएर नैतिकताको शिक्षा पनि दिनेछौँ र 10+2सम्ममा शिक्षा निःशुल्क, बिए, एमए, डाक्टर, इन्जिनियर, समाजशास्त्री अथवा संस्कृतिको साथी नेपाल विधामा अथवा अरू चाहिँ कानुन विधामा मास्टर पढ्नको लागि, डिग्री पढ्नको लागि नेपाल सरकारले त्यो विद्यार्थीलाई ऋण दिनेछ। हामीलाई विजय गराउनु भयो भने त्यसबाट सुरुवात हुनेछ र जागिरी पनि तपाईँ बिए पढ्ने दिनमा नै तपाईँको जागिरी सुरु हुनेछ, मास्टर पढ्ने दिनमा सुरु हुन्छ। उदाहरणको लागि बिएमए पढ्नेले 10+2लाई पढाउनु पर्नेछ, बिए पढ्नेले स्कुलमा गएर पढाउनु पर्नेछ। त्यो पढ्दाखेरि तपाईँलाई स्वरोजगार हुनेछ। सानो नमुना मात्रै हो। हामीसँग रोजगारका प्रशस्त अवसरहरू छन्। मौका दिनुहोस्, केवल एउटा मौका दिनुहोस्। दुईपल्ट एम्बुसमा बाँचेको रिटायर्ड जर्नेल हो, त्यसको इथिक्समा रहेर बस्नेछु। नक्कली जर्नेल भएर बस्ने छैन। नक्कली जर्नेल, नक्कली प्रधानमन्त्री, नक्कली व्यापारी, नक्कली पत्रकार, नक्कली नेपालीलाई दण्ड सजाय गर्न हामी तयार छौँ। हामी उनीहरूलाई सुधार पनि गर्नेछौँ। एक पटकका लागि नेपालका सम्पूर्ण जेल खाली गर्नेछौँ। जुन जेल खाली गर्दाखेरि देशका राष्ट्रघाती बाघहरू, संस्कारका विरोधी बाघहरू आएर छोरीका इज्जत लुट्नेहरू र बाबुका इज्जत, आमाका इज्जत लुट्ने बाहेक अरूलाई एकपटकको लागि सारा कारागार जेल माफी दिएर त्यो जेलमा राष्ट्रघातीलाई खाली राख्नेछौँ।
र ठुला जेलहरूलाई आएर काम गर्न चाहिँ त्यहाँ थलोमा दिएर देश विकास गर्नेछौँ। अरू जेल त देश राष्ट्रघातीहरूलाई किन बाँकी राख्ने? विश्वको हिमायती अमेरिकामा झुन्ड्याउने कानुन छ, छिमेकी चाइनामा झुन्ड्याउने कानुन छ, छिमेकी भारतमा झुन्ड्याउने कानुन छ भने हामी कहाँ पनि त्यो आएर डेटरेन्ट प्रिन्सिपल कडा कानुनमा हामी जान सक्छौँ। धन्यवाद।
स्टेट पार्टनरसिप प्रोग्रामबारे सरकारले स्पष्ट पार्नुपर्ने भन्दै नेकपा एकीकृत समाजवादी निकट युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। एसपीपी राष्ट्रको हित विपरीत रहेको भन्दै यस विषयमा सरकारले स्पष्ट पार्नुपर्ने उनीहरूको भनाइ छ। माइतीघरमा भएको प्रदर्शनका सहभागीहरूले एसपीपी अस्वीकार गर, आन्तरिक मामिलामा हस्तक्षेप नगर लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। एसपीपीका विषयमा विभिन्न व्यक्ति र संस्था जोडिएको र अन्यलता सिर्जना गरेकाले यस विषयमा जनतालाई स्पष्ट पार्नुपर्ने उनीहरूको भनाइ छ। बालेन शाह, रवि लामिछाने लगायतका युवाहरूको नेपाली राजनीतिमा भएको प्रवेशलाई उदाहरण रूपमा प्रस्तुत गर्दै कार्यक्रमका वक्ताहरूले अब देश बनाउने भिजन भएका युवाहरूलाई जिताउनु पर्ने बताएका थिए।
मित्रहरू, मैले यहाँहरूलाई भन्नै पर्छ, विगतको स्थानीय चुनावमा हामीले राष्ट्रियताको सवालमा, हिन्दू राष्ट्रको सवालमा र राज संस्थाको सवालमा हामीले हाम्रो एउटै विचार, एउटै उद्देश्य र सिद्धान्त मिल्नेहरूलाई हाम्रा बलबुताले भ्याएसम्म आत्मसात गरेर उहाँहरूलाई सहयोग गर्यौँ र आउँदा दिनहरूमा पनि हामी सहयोग गर्दै जानेछौँ। देश रहे हामी रहन्छौँ, देश नरहे हामी रहँदैनौँ। त्यसकारण पनि मूलभूत कुरा त हाम्रो देशप्रतिको आस्था, हिन्दू राष्ट्र र राज संस्थाको विषयमा हामीले वकालत गरिरहेका छौँ।
यो चालु भएका अवस्थामा स्वतन्त्र उम्मेदवारहरूको धुमधडाक चाहिँ घोषणा हुने क्रम जारी नै छ। यो जारी हुँदै गर्दा हिजो बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, गणेश गोपाल मान जस्ताले जितिसकेको अवस्थामा पार्टीभन्दा राष्ट्रमाथि उठेर हामी काम गर्ने कि नगर्ने, हाम्रो राष्ट्र बचाउने अभियानमा हामी लाग्ने कि नलाग्ने र हामी शिक्षित वर्ग, युवा वर्ग, नागरिक वर्गले हामी देश बचाउने या नबचाउने, नेपाली हुनको लागि नेपाल रहने कि नरहने हामीलाई दोधारमा पारिरहेका छन् हाम्रा नेतागणहरूले।
पार्टी सङ्घ संस्थामा पैसाले पद लिएर आउने मानिस भोलि अन्त ठाउँमा ठुलो पद दियो भनेको त्यो बेचिन्छ, अन्त ठाउँमा जान्छ हाम फालेर। तर योगदान गर्ने व्यक्ति कहिले पनि त्यो सङ्घ संस्था पार्टी छोडेर जाँदैन। यो दलका नेताहरू देखेर वाक्क दिक्क लागिसकेको, यो सडिसकेको, गलिसकेको, कुहिसकेको, गनाइसकेको नेताहरू देखेर वाक्क दिक्क लागेर काठमाडौँका रैथाने नेवारहरूलाई बालेन शाहलाई कसरी ल्यायो त? अन्तिम लडाइँ भनेको काठमाडौँबाट हुन्छ जहिले पनि। चिन्दै नचिनेको मान्छेलाई कसरी गयो त्यहाँको नेवारहरूले भोट किन दियो त्यसलाई? यही हो परिवर्तन भनेको।
गलत नेतृत्व वर्गहरूका हातमा सत्ता पुग्नाले राष्ट्रको परिस्थिति गम्भीर परिस्थितिले गर्दा आज हाम्रो आवाज बढ्दै गाउँघर बेसी सहर लहराउँदै आज संस्था नै यो राष्ट्रको भविष्यसँग जोडिएको हुँदा यसपल्ट नियालेर राष्ट्र बचाउँ अभियानमा लाग्न प्रेरित गर्दछौँ। बालेन्द्रज्यू जस्तोको उत्पत्ति हुँदै जानु, एक आपसमा सहकार्य गर्दै जानु आजको आवश्यकता र समयको माग पनि हो।
हामीले देखेकै छौँ, योभन्दा अगाडि पनि धेरै राजनीतिक दलहरू आएका थिए, तर नतिजा तपाईँहरूको सामु छ। म यो ठाउँमा हुर्केको 24 वर्ष भएँ, तर म हिँड्ने बाटो अझै पनि त्यस्तै नै छ। जब म जन्मेको थिएँ मेरो बाटो हिलो थियो, आज मेरो विवाह गर्ने उमेर भयो, तर पनि मेरो बाटो अझै पनि हिलो नै छ। यदि तपाईँहरू तपाईँको घर ठाउँको बाटो तपाईँहरूको घर ठाउँको बाटो, तपाईँहरूको स्वास्थ्य शिक्षा राम्रो सुधार गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामी जस्तो यो अभियानको लागि साथ दिनुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो यो राजनीतिक दलहरूको काम हामीले देखिसकेका छौँ, हो कि होइन?
अहिलेको चुनावले कसैको मन बिथोलिया छ हैन, तर सकारात्मक सोच चाहिँ धेरैको मनमा आएको छ है। पार्टी नै चाहिन्छ भन्ने पनि छैन, हाम्रो लागि पार्टी नै चाहिन्छ भन्ने छैन। हामी आफै आफै मिलेर देश बनाउन पनि सक्छौँ। पृथ्वीनारायण शाहले एकजुट बनाएर दिनुभयो हाम्रो देश नेपाललाई है। हाम्रो नेताहरूले त्यही एकजुट गराएको देशलाई फुटाउँदै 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 टुक्राउँदैछ है। हामीलाई अहिले यही झन्डा हेर्नु छ क्या, इन्डिया अमेरिका भएको झन्डा हामीलाई हेर्नु छैन। भोलिको दिनमा गएर हामी यो हाम्रो चुनावमा चाहिँ हामीलाई होइन युवाहरूले केही गर्न सक्छन् है भन्ने चाहिँ हर्क साम्पाङजीले र बालेन दाईले हामीलाई सिकाइरहनु भएको छ होइन।
हिजो ती राजाहरूले अहिलेसम्म यो देशलाई बचाइदिएर नल्याइदिएको भए आज ती गणतन्त्रवादीहरू गणतन्त्रमा रमिने थिए होलान् र पक्कै पनि रमिने थिएनन्। हामीलाई ती राजाहरूलाई अपमान गर्ने ती गणतन्त्रवादीहरू राजाकै पालामा टिको लगाएर पद लिएर सञ्चालन गर्नेहरू आज गणतन्त्रवादी हुँ भनेर नाक फुलाउनु बेकार छ। त्यसैको खातिर अहिले स्वतन्त्रताको उदय भएको छ। तिनीहरूलाई नै भोलि खबरदारी दिने स्वतन्त्रताको उदय भएको छ।
हामी कुनै दलसँग छैनौँ, कुनै दल टाढा पनि छैन, नजिक पनि छैन। हामीसँग कुनै बात छैन। हामीसँग बात छ भने त्यो एउटा नेपाल बात छ भनेर प्रण गरेर हिँड्नुहोला। नेपाल बात पहिला बोक्नुहोला र म अरू कुनै जात जाति चिन्दिनँ, म नेपाली चिन्छु भन्नुहोला।
हाम्रा होनहार योद्धा देश बनाउने युवाहरू चाहिँ झोला बोकेर मलेसिया र अरब जानु परेको छ। अनि त्यहाँ पनि बेचिन्छन्, यहाँ पनि बेचिन्छन् बिचराहरू, यहाँ पनि बेचिन्छन्, उहाँ पनि। अनि उहाँ गएर पनि त्यो कम्पनीले यो कम्पनी भन्छन्, ऊ कम्पनी भन्छन्, बिचराहरू थुनिएर बसेका छन्। कतिपयहरू रुँदै कराउँदै विभिन्न सञ्चार माध्यमद्वारा उहाँहरू फिर्ता पनि भएको हुनुहुन्छ र कति त बाक्सामा प्याक भएर आउनुभएको छ। हाम्रो विकास चाहिँ यस्तोमा भइरहेछ। हाम्रो विकास राजनीतिक कारण, राजनीतिक आन्दोलन कारण हाम्रो विकास चाहिँ युवा साथीहरू बाहिरिनु अनि रुँदै कराउँदै फेरि फर्किनु र बक्सामा प्याक भएर फर्किनु नै हाम्रो विकास भएको छ।
अबको विकल्प पनि हामीले के हेरिरहेका छौँ भने दल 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 भन्दा भन्दै मान्छे दल दलमै फसिरहेको अवस्था छ, पाउने केही पनि छैन। त्यही भएर अब हामीले दल दलबाट उम्किनको लागि यो दलदलमा फसेको दलदल, आज जनता दलदलमा फसेका छन्, देश दलदलमा फसेको छ। अब यो दलदलबाट माथि उकास्नको लागि अब हामीलाई आवश्यक चाहिँ यही स्वतन्त्र नै छ। अब सबै हामी स्वतन्त्र भइएनौँ भने यही दलले हामीलाई जनतालाई लगेर दलदलमै फसाउँछ, देशलाई लगेर दलदलमै फसाउँछ।
हामीले चाहिँ आवेशमा आएर मानवताको चाहिँ विरुद्धमा राष्ट्रघात हुने, संस्कृतिको घात हुने, यस्तो राग द्वेष ईर्ष्यामा आएर मनमुटाव गर्ने, टायर बाल्ने, गाली गलौज गर्ने आदि इत्यादि चाहिँ गर्नुहुने छैन। हामीले शिष्टता मर्यादालाई राखेर एकले अर्कोलाई सम्मान गरेर इज्जत गरेर हामी अगाडि बढ्ने छौँ। त्यसकारण युवा भाइ बहिनीहरूलाई म यही विनम्र आग्रह गर्दछु कि धर्म के हो, संस्कृति के हो, चरित्र के हो, मानवता के हो, सत्यता के हो, ईश्वर के हो, हैन, जीवन के हो, जगत के हो भन्ने पक्षलाई चाहिँ चिन्तन गरोस्, मनन गरोस् र सही सही तरिकाले विवेकयुक्त पूर्ण तरिकाबाट अगाडि बढ्यौँ भने पक्का पनि हामी सफल हुनेछौँ।
हवस् त, आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।